भर्खरै भएको चुनावमा नेपालको वामपन्थी आन्दोलनले जुन सर्वनाक ढङ्गले पराजय खानु पर्यो, यदि यिनी दुईटा दल मात्रै निर्वाचनभन्दा अगाडि हामीहरू कार्यगत एकता गरेको भए, कमरेडहरू तथ्याङ्क एकचोटि सम्झना गर्नुहोस् त। नेपाली कम्युनिस्ट पार्टीले 17 सिट, नेकपा एमाले 25 सिट, दुईटा जोड्दा 42 सिट। तर यो दुईटा जुद्धा कतिवटा हामीले हरायौँ? 32 सिट हामीले हरायौँ। त्यो 32 सिट पनि हाम्रै हुन्थ्यो। यदि त्यो दुईटा जोड्दा हामी 74 पुग्थ्यौँ। यदि दुईटाको बिचमा एकता भएको भए त्यसलाई अझै मल्टिप्लाई हुन्थ्यो, करिब 100 सिट वामपन्थीको हुन्थ्यो। आज यो बालेन तानाशाही चल्ने थिएन। हेर्नुहोस्, देशको परिस्थिति बेग्लै हुन्थ्यो र हामीहरू इतिहासले माग गरेका कुराहरू, जनताले माग गरेका कुराहरूका अनुरूप हामी अगाडि बढ्न सक्यौँ कि सकेनौँ? हामी सबै नेताहरूले आत्मसमीक्षा गर्ने घडी पनि हो यो। युग बदलिएको छ, क्रान्तिको स्वरूप बदलेको छ। नेपाली समाजका प्रधान अन्तर्विरोधदेखि अनेक अन्तर्विरोधहरू बदलिएका छन्। शक्ति सन्तुलनमा यत्रो ठुलो परिवर्तन भएको छ। अनि हामी पुरानै कुराहरूमा अल्झेर बस्यौँ भने युग अगाडि बढ्छ, क्रान्ति अगाडि बढ्छ, बढ्दैन। त्यसो हुनाले हामी कमरेड मदन भण्डारीले दिएका सम्पूर्ण योगदानहरूलाई, उहाँले जीवनको अन्तिम बिन्दुसम्म साम्राज्यवादका विरुद्ध लड्नुभयो, अन्तिम बिन्दुसम्म। देशभक्तमा मलाई लाग्छ कमरेड मदन भण्डारी असाध्यै प्रखर देशभक्त हो। यदि संसदमा उहाँ नभएको भए त्यो टनकपुर भन्ने जुन कुरा सम्झौता गरिएको थियो, त्यसमा त्यो गलत सम्झौता गर्नेहरूलाई घुँडा टेकाउनु सम्भव थिएन। 8-8 घन्टा संसदमा उभिएर हामीले सङ्घर्ष गरेका छौँ कमरेडहरू। मदन भण्डारी कमरेड सँगसँगै। त्योभन्दा अगाडिको म लामो इतिहासमा जान चाहन्न अहिले, किनभने समयको पाबन्दी देखिरहेको छु मैले। त्यसो हुनाले उहाँले जुन प्रकारको देशभक्तिको भावनालाई अगाडि ल्याउनु भएको थियो, त्यही कुरालाई जारी गरेको भए हामी महाकाली सन्धि गर्ने थिएनौँ। हेर्नुहोस्, के दियो महाकाली सन्धिले हामीलाई? शून्य, बदनाम बाहेक केही पनि दिएन। एमसिसी सम्झौताले हामीलाई के दियो? अब एसपिपी, अब बेल हेलिकप्टर आउँदैछ, हेर्नुहोस्। त्यस कारणले हामीले जहाँ जहाँ हिजो हिँड्दै गर्दाखेरि ठिक ठाउँमा पाइला टेकेनौँ, त्यो कुराको बारेमा अत्यन्त शालीनतापूर्वक बिना उत्तेजना हामीले समीक्षा गर्नुपर्छ र त्यो समीक्षाबाट निस्कने निष्कर्ष चाहिँ हाम्रो निम्ति गाइडलाइन हुनेछ कमरेडहरू। त्यो हिसाबले हामी नयाँ धरातलबाट अगाडि बढ्न जरुरी छ। आज देशको राष्ट्रियतामाथि खतरा बढ्दो छ। यो चुनावपछि बनेको सरकारले जुन प्रकारका नीति लिएर अगाडि बढिरहेको छ, यसले अगाडि सारेका नीति र कार्यक्रममा यो देशका किसानको हित एउटा पनि छैन, श्रमिकको हित झनै छैन। श्रमिकहरूको त ट्रेड युनियन अधिकार समेत यसले प्रतिबन्ध गर्दैछ, स्ववियुका अधिकारहरूमाथि प्रतिबन्ध गरिरहेको छ। निजी पत्रकार क्षेत्रलाई, पत्रकारहरूलाई दिनुपर्ने जुन चाहिँ नि सहुलियत सुविधा विज्ञापन हो, त्यसलाई समेत रोक्दैछ। अब झन्डै 3-3.5 लाख पत्रकार पत्रकारिताभित्र गर्ने हाम्रा श्रमजीवी पत्रकारहरू अब रोजगारीविहीन बन्दैछ। अनि सुकुम्बासीको नाममा जुन प्रकारको डोजर आतङ्क समाजमा सिर्जना गरिएको छ, सुकुम्बासी समस्या त्यसरी समाधान गरिँदैन। क्रान्तिकारी भूमि सुधार बिना वास्तविक भूमिहीन गरिब किसानको समस्या समाधान हुँदैन। हामीले धेरै लामो कालसम्म यही कुराहरू जनतालाई भनेर आयौँ, त्यो समस्या अहिले समाधान हुनेवाला छैन। र अहिलेको नीति कार्यक्रमले नितान्त माथिल्लो वर्गको हितलाई मात्र प्रतिनिधित्व गरिरहेको छ।
आम श्रमजीवी जनता, चाहे मजदुर, चाहे किसान, चाहे निम्न मध्यम वर्गका जनता हुन्, कसैको पनि हित छैन। अनि बजेट आयो र हेर्नुहोस् त, यो बजेट भनेको नितान्त त्यो माथिल्लो वर्गको हितको लागि मात्रै छ। अहिले सरकार अरबपति र करोडपतिहरूको छ र यिनीहरूलाई ल्याउने भनेको त्यही 23 र 24 गतेका घटनाहरू हुन्। 23 र 24 गतेको घटना नेपालको कुनै जनआन्दोलन होइन, त्यो षड्यन्त्र हो, नेपाली जनतामाथि गरिएको षड्यन्त्र। 23 गते केही भोला भाला हाम्रा जेनजी भाइ बहिनीहरूलाई सडकमा उतारियो। सायद भाइ बहिनीहरूले थाहै पाएनन् किन उतारियो भन्ने कुरा। तर उनीहरूलाई जब एभरेस्ट होटलदेखि उतातिर लगेपछि टिओबीले कब्जा गर्यो, सण्ड मुसण्डहरूले कब्जा गरे, अनि त्यो जमातलाई चाहिँ संसदमाथि हमला गर्ने बनाइयो, हिंस्रता फैलाइयो। स्वाभाविक रूपले त्यहाँ बडो ठुलो हत्याहरू भए, 19 जना युवाहरूको हत्या भयो। अब त्यसलाई बहाना बनाएर 24 गते हाम्रो देशमा जे भयो त्यो महाविध्वंस हो। हेर्नुहोस्, हाम्रो देशको इतिहासमा यस्तो विध्वंस भएको छैन। हेर्नुहोस्, धेरैकाल अनेक क्षेत्र क्षेत्रहरूमा ठुल्ठुला विध्वंसहरू भए, तर यस्तो विध्वंस कहिले पनि भएको थिएन। यो विध्वंसको रचना नेपाली जनताले गरेको होइन, यो विभिन्न किसिमका देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र हो। त्यो षड्यन्त्रको आधारमा देशलाई नै जलाउन खोजियो। म त के भन्छु भने जेनजी भाइ बहिनीहरू हो, त्यो 24 गतेको आगोले तपाईँहरूको भविष्य जलाएको छ, तपाईँहरूको भविष्य जल्यो। त्यही कतिपय मान्छेले हामीले गर्यौँ भन्नुभयो होला, तर आफ्नै भविष्य जलेको छ। त्यसो हुनाले अब यो देशमा जुन प्रकारका गतिविधिहरू अहिले भइरहेका छन्, राष्ट्रियतामाथि बढ्दो खतरा छ, जनजीविकामाथि बढ्दो खतरा छ, जनताका हक अधिकारहरूमाथि निरन्तर हमला भइरहेको छ। यस्तो अवस्थामा आम अनि महँगी बढ्दो छ। 40 अरबको ऋण त केही हप्तामै ल्याइयो। अब त्यो ऋणले यहाँ इन्फ्लेसन बढाउँछ बढाउँछ, मुद्रास्फीति बढ्छ, मुद्रास्फीति बढ्ने बित्तिकै हाम्रो मुद्राको मूल्य घट्छ, अनि जनताको क्रय शक्ति पनि घट्छ र देश झन बढी आर्थिक रूपले सङ्कटग्रस्त बन्दै जान्छ। त्यही कारणले अहिले वर्ग सङ्घर्षका झिल्काहरू देखा पर्न थालेका छन्। त्यही वर्ग सङ्घर्षका झिल्काहरूलाई हामी वामपन्थीहरूले बडो गहिरो गरी देख्न सक्नुपर्छ र त्यो वर्ग सङ्घर्षलाई साँच्चै सही दिशामा दिन, त्यसलाई वैज्ञानिक समाजवादको दिशातर्फ सम्पूर्ण जनताको शक्तिलाई निर्देशित र अहिलेको नीति कार्यक्रमले नितान्त माथिल्लो वर्गको हितलाई मात्र प्रतिनिधित्व गरिरहेको छ। आम श्रमजीवी जनता, चाहे मजदुर, चाहे किसान, चाहे निम्न मध्यम वर्गका जनता हुन्, कसैको पनि हित छैन। अनि बजेट आयो र हेर्नुहोस् त, यो बजेट भनेको नितान्त त्यो माथिल्लो वर्गको हितको लागि मात्रै छ। अहिले सरकार अरबपति र करोडपतिहरूको छ र यिनीहरूलाई ल्याउने भनेको त्यही 23 र 24 गतेका घटनाहरू हुन्। 23 र 24 गतेको घटना नेपालको कुनै जनआन्दोलन होइन, त्यो षड्यन्त्र हो, नेपाली जनतामाथि गरिएको षड्यन्त्र। 23 गते केही भोला भाला हाम्रा जेनजी भाइ बहिनीहरूलाई सडकमा उतारियो। सायद भाइ बहिनीहरूले थाहै पाएनन् किन उतारियो भन्ने कुरा। तर उनीहरूलाई जब एभरेस्ट होटलदेखि उतातिर लगेपछि टिओबीले कब्जा गर्यो, सण्ड मुसण्डहरूले कब्जा गरे, अनि त्यो जमातलाई चाहिँ संसदमाथि हमला गर्ने बनाइयो, हिंस्रता फैलाइयो। स्वाभाविक रूपले त्यहाँ बडो ठुलो हत्याहरू भए, 19 जना युवाहरूको हत्या भयो। अब त्यसलाई बहाना बनाएर 24 गते हाम्रो देशमा जे भयो त्यो महाविध्वंस हो। हेर्नुहोस्, हाम्रो देशको इतिहासमा यस्तो विध्वंस भएको छैन। हेर्नुहोस्, धेरैकाल अनेक क्षेत्र क्षेत्रहरूमा ठुल्ठुला विध्वंसहरू भए, तर यस्तो विध्वंस कहिले पनि भएको थिएन। यो विध्वंसको रचना नेपाली जनताले गरेको होइन, यो विभिन्न किसिमका देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र हो। त्यो षड्यन्त्रको आधारमा देशलाई नै जलाउन खोजियो। म त के भन्छु भने जेनजी भाइ बहिनीहरू हो, त्यो 24 गतेको आगोले तपाईहरुको भविष्य जलाएको छ। तपाईहरुको भविष्य जल्यो। त्यही कतिपय मान्छेले हामीले गर्यौं भन्नुभयो होला, तर आफ्नै भविष्य जलेको छ। त्यसो हुनाले अब यो देशमा जुन प्रकारका गतिविधिहरू अहिले भइरहेका छन्, राष्ट्रियतामाथि बढ्दो खतरा छ, जनजीविकामाथि बढ्दो खतरा छ, जनताका हक अधिकारहरूमाथि निरन्तर हमला भइरहेको छ। यस्तो अवस्थामा आम अनि महँगी बढ्दो छ। 40 अरबको ऋण त केही हप्तामै ल्याइयो। अब त्यो ऋणले यहाँ इन्फ्लेसन बढाउँछ बढाउँछ, मुद्रास्फीति बढ्छ, मुद्रास्फीति बढ्ने बित्तिकै हाम्रो मुद्राको मूल्य घट्छ अनि जनताको क्रय शक्ति पनि घट्छ र देश झन बढी आर्थिक रूपले सङ्कटग्रस्त बन्दै जान्छ। त्यही कारणले अहिले वर्ग सङ्घर्षका झिल्काहरू देखा पर्न थालेका छन्। त्यही वर्ग सङ्घर्षका झिल्काहरूलाई हामी वामपन्थीहरूले बडो गहिरो गरी देख्न सक्नुपर्छ र त्यो वर्ग सङ्घर्षलाई साँच्चै सही दिशामा दिन, त्यसलाई वैज्ञानिक समाजवादको दिशातर्फ सम्पूर्ण जनताको शक्तिलाई निर्देशित गर्नको निम्ति अब वामपन्थीहरूले हात मिलाउनुको विकल्प छैन। हामीहरू हात मिलाउँ, मन पनि मिलाउँ, दृष्टिकोण पनि मिलाउँ। हामीसँग भिन्नताहरू छन्, बहस गरौँ, के कुरा सही हो के कुरा गलत हो, हामी बहस गर्न तयार हौँ, मैत्रीपूर्ण ढङ्गले बहस गरौँ। एकले अर्कालाई गाली होइन, एउटाको नाम सुन्दा अर्काले कुल्ला गर्नुपर्ने स्थिति समेत चर्चा भयो। हेर्नुहोस् कस्तो लाजमर्दो कुरा। हामीले यो इतिहासलाई यही आजको दिनबाट अन्त्य गरौँ र नयाँ ढङ्गले साझा सवालमा कमसेकम पनि साझा सवालमा एकता गर्ने र क्रमिक रूपले एउटा देशमा एउटै कम्युनिस्ट पार्टी हुन्छ। हेर्नुहोस्, एउटै कार्यदिशाले मात्र यो देश मुक्त हुन्छ, हजारौँ कार्यदिशाबाट यो देश मुक्त हुँदैन। यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यसो हुनाले बिस्तारी बिस्तारी यसमा हतारिहाल्नुपर्ने केही कुरा छैन, तर हामीले कार्यदिशा के हो, नीति के हो, सिद्धान्त के हो, अहिलेको अवस्थाको प्रधान अन्तर्रोध के हो, हाम्रो प्रधान निशाना कुन चाहिँ हो र अहिले हामीले अगाडि सार्नुपर्ने कार्यनीति कार्यदिशा के हो, यी चिजहरूलाई हामीले निर्क्युल गरेर कम्युनिस्ट आन्दोलनलाई समेत एकीकरणको दिशातर्फ लाने अब हामी सङ्कल्प गरौँ। त्यो सङ्कल्प पुरा हुनुभन्दा अगाडि हामी त्योभन्दा अगाडिको अवधिसम्म कार्यगत एकता गरेर यो देशलाई अगाडि बढाउँ। आज यो देशमा जुन खालका चुनौतीहरू खडा भएका छन्, राजनीतिक चुनौतीदेखि लिएर यो देशको अस्तित्वमाथि खतरा आइरहेको छ, गणतन्त्रमाथि खतरा आइरहेको छ, अहिलेको संविधानमाथि खतरा आइरहेको छ। त्यसो हुनाले संविधान एउटा लचिलो डाइनामिक पक्कै पनि दस्तावेज हो, त्यसलाई परिष्कृत परिमार्जित गर्नुपर्छ, तर बाँदरको हातमा नरिवल बन्न दिनु हुँदैन। संविधानलाई हामीले संशोधन गर्नु पर्यो भने पनि त्यही स्ट्यान्डर्डका आधारमा, त्यही मेकानिजमका आधारमा हामीले गर्नुपर्ने हुन्छ। अनाडीहरूबाट संविधान संशोधन गरिँदैन। त्यसो हुनाले म अन्त्यमा के भन्न चाहन्छु भने देश सङ्कटतर्फ जाँदैछ, सङ्कट गहिरिँदैछ। त्यसो हुनाले यो सङ्कटबाट राष्ट्रलाई मुक्त गर्ने वास्तविक देशभक्त शक्ति वामपन्थी शक्ति नै हो। विगतका सारा कमजोरीहरूबाट मुक्त भएर देशको राष्ट्रियतालाई जोगाउन र समाजवादको दिशातर्फ अगाडि बढ्न, वैज्ञानिक समाजवाद प्राप्त गर्न विगतका सारा हाम्रा जुन जुन विजडमहरू, त्यो विजडमहरूलाई हामी एकत्रित गरौँ। कमरेड मदन भण्डारीले अगाडि सार्नुभएका विजडमहरूलाई पनि आजको यो वैज्ञानिक समाजवाद प्राप्त गर्ने दिशामा हामी त्यसको एउटा अङ्ग बनाएर अगाडि बढौँ। म यति नै भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम।